साथीहरू, तपाईहरुको आज यो भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरू, तपाईहरु पनि आफ्नो टिकटकको लाइभमा सही तरिकाले कसरी बस्ने। यदि साथीहरू, तपाईहरु पनि आफ्नो टिकटकको लाइभमा सही तरिकाले बस्नुहुन्छ भने तपाईहरुको पनि लाइभमा धेरै भ्युवर आउँछ अनि तपाईहरुलाई गिफ्ट गर्छ। साथीहरू, तपाईहरु पनि आफ्नो टिकटकको लाइभमा सही तरिकाले बस्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला यो भिडियोलाई। ल साथीहरू, अब लागौँ भिडियोतर्फ। साथीहरू, तपाईहरु पनि आफ्नो टिकटकको लाइभमा सही तरिकाले बस्नको लागि तपाईहरु पनि आफ्नो मोबाइल फोनमा भएको टिकटक एप्लिकेसनलाई ओपन गर्नुहोला। टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यस्तो इन्टरफेस खुलेर आइहाल्छ। साथीहरू, तपाईहरु पनि आफ्नो टिकटक एप्लिकेसनमा आइसकेपछि लाइभ बस्नको लागि यहाँ चाहिँ प्लसको अप्सन छ नि, यहाँ चाहिँ प्लसको अप्सनमा क्लिक गर्नुहोला। तल प्लसको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यहाँ चाहिँ मोबाइलको क्यामेरा खुलेर आइहाल्छ। तपाईहरु पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि लाइभ बस्नको लागि यहाँ चाहिँ लाइभ भन्ने अप्सन छ नि, लाइभ भन्ने अप्सनमा क्लिक गर्नुहोला। लाइभ भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरु पनि आफ्नो मोबाइल फोनमा यहाँ आउनुहुन्छ। यहाँ आइसकेपछि साथीहरू, तपाईहरु पहिला आफ्नो लाइभमा बस्नुभन्दा केही सेटिङहरू गर्नुहोला। सेटिङहरू गर्नको लागि तपाईहरु पहिला यहाँ चाहिँ क्लिक गरेर अनि तपाईहरु टाइटल लेख्नुहोला। तपाईहरु के सम्बन्धी आफ्नो टिकटकमा लाइभ बस्नको लागि चाहनुहुन्छ, त्यो टाइटल यहाँ लेखिदिनु होला। लेखिसकेपछि साथीहरू, तपाईहरुले यहाँ चाहिँ माथि डनको अप्सन छ नि, डनको अप्सनमा क्लिक गरेर अनि तपाईहरु सेभ गरिदिनु होला। सेभ गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि हेराउँछ तपाईहरुको लेखेको टाइटल यहाँ। हेराइसकेपछि साथीहरू, तपाईहरु इफेक्टलाई चुज गर्नुहोला। इफेक्टलाई चुज गर्नको लागि यहाँ चाहिँ इफेक्ट भन्ने अप्सन छ नि, इफेक्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। इफेक्ट भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरु यहाँबाट इफेक्ट एउटा चुज गर्नुहोला। तपाईहरुको जुन इफेक्ट राम्रो लागिरहेछ नि, त्यो इफेक्टको माथि क्लिक गरेर अनि इफेक्टलाई चुज गरिलिनुहोला। चुज गरिसकेपछि साथीहरू, तपाईहरु यहाँबाट ब्याक आउनुहोला। ब्याक आइसकेपछि साथीहरू, तपाईहरुले हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ गो लाइभ भन्ने अप्सन छ नि, गो लाइभ भन्ने अप्सनमा क्लिक गर्नुहोला। गो लाइभ भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको टिकटकको लाइभ स्टार्ट भइहाल्छ। साथीहरू, तपाईहरु पनि आफ्नो टिकटकको लाइभमा बसिसकेपछि साथीहरूलाई जोइन गर्नको लागि यहाँ चाहिँ यो अप्सन छ नि, यो अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यहाँ चाहिँ साथीहरूको आइडी हेराउँछ। तपाईहरु यहाँबाट जुन पनि साथीलाई जोइन गर्नको लागि चाहनुहुन्छ नि टिकटकको लाइभमा, त्यो साथीहरूको आइडीको यहाँ चाहिँ साइडमा जोइनको अप्सन छ नि, जोइनको अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको साथी चाहिँ जोइन भइहाल्छ टिकटकको लाइभमा। साथीहरू, तपाईहरुले यसरी नै आफ्नो टिकटक आइडीको लाइभमा सही तरिकाले बस्न सक्नुहुन्छ। साथीहरू, तपाईहरुको भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला, आफ्नो साथीहरूमा पनि सेयर गर्नुहोला। अनि अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि।